सामाजिक सञ्जालमा पढ्नै नसकिने गरी अपशब्द युज गरेर कमेन्ट गर्ने टाइम छ नेपालीसँग। 4 जना व्यक्ति क्यारम खेलिरहेको ठाउँमा 10 जना दर्शक भएर हेर्ने टाइम छ नेपालीसँग। जहाँ रक्सी खाँदै हिँड्ने टाइम छ नेपालीसँग। हुँदै नहुने कुरामा बहस गरेर, तर्क गरेर बस्ने दिन कटाउने टाइम छ नेपालीसँग। तर 250 पर्ने संविधानको बुक किनेर पढ्ने टाइम छैन नेपालीसँग। हाम्रो नेपालको प्रधानमन्त्री बालेन शाहज्यूले कोठे बैठकमा बोलाउँदै गर्दाखेरि सांसदहरू, माननीय सांसदज्यूहरूलाई हाम्रो श्रम संस्कृति पार्टीका श्रद्धेय अध्यक्ष हर्क साम्पाङज्यूले अस्वीकार गर्नुभयो। त्यो कुरा बुझ्दै नबुझी संविधानको क शब्द नपढ्नेहरूले गलत तरिकाले हर्क साम्पाङलाई निहाले र गलत तरिकाले आलोचना गरे, पढ्दै नसकिने गरी आलोचना गरेर अपशब्द युज गरेर सामाजिक सञ्जालमा कमेन्ट गर्न पनि भ्याए, मार्नेसम्मको धम्की दिन पनि भ्याए, घरसम्म जलाउनेसम्म धम्की दिनसम्म भ्याए। तर हर्क साम्पाङले किन कोठे बैठकलाई बहिष्कार गर्नुभयो भन्ने कुरा विश्लेषण गर्न भ्याएनन्, विश्लेषण गर्न चाहेनन्। तर हर्क साम्पाङले गलत बोले भनेर गलत आलोचना गर्न मात्र सके। हामी नेपालीहरू शिक्षित छौँ भनेर हामी दाबी गर्छौँ, तर सामाजिक सञ्जालको त्यो कमेन्ट बक्समा गएर हेर्दाखेरि नेपालीहरू कति शिक्षित छ, नेपाली आमा बुवा दाजुभाइ र आजको युवा जनशक्तिहरू कुन बाटोमा जाँदैछ भन्ने हामी सर्लक्कै देख्न सक्छौँ। टाढा जानु पर्दैन, तपाईँहरू कुनै पनि नेताको कमेन्ट बक्सलाई ओपन गरेर मात्र हेर्नुहोस्, नेपाली समाज कुन बाटोमा लम्कँदैछ भन्ने कुरा त्यहाँ सहजैसँगले हामी देख्न सक्छौँ। हाम्रो हर्क साम्पाङज्यूले कोठे बैठकलाई हामी अस्वीकार गर्छौँ, हामी यसको विरोध गर्छौँ, हामी कोठे बैठकमा उपस्थित हुँदैनौँ, यो कोठे बैठक जनताको हितमा छैन, न्यायको पक्षमा छैन, नीति नियम लोकतान्त्रिक पद्धति मूल्य मान्यतामा छैन भनेर उहाँले विरोध गर्नुभयो। हामीलाई सांसद भवनमा बोलाउनुहोस्, सांसद भवनमा हामी हरेक विषयमा छलफल गरौँ र भन्नुभयो। तर जनताहरूले खै त बुझेको, खै त अध्ययन गरेको, शिक्षित नेपाली हुँ भन्नेहरू खै त कहाँ? आज हामीले एउटा राष्ट्रिय स्वतन्त्र पार्टीलाई नेपालकै दुई तिहाईको पार्टी बनायौँ र हामी शिक्षित वर्गले जितायौँ भन्नुहुन्छ नि तपाईँहरू। यही हो शिक्षित वर्ग? तपाईँहरूमाथि मैले प्रश्न खडाउन चाहेँ, प्रश्न सोध्न चाहन्छु तपाईँहरूलाई। तपाईँहरू शिक्षित हुनुहोस्। हर्क साम्पाङज्यूले किन यस्तो बोलेर किन बोल्नुभयो भन्ने कुराहरू छुट्याउनुहोस्, अनि मात्र तपाईँहरूले कमेन्ट गर्नुहोस्, त्यो पनि सभ्य नेपाली भाषा प्रयोग गरेर पढ्न सक्ने गरी। तर तपाईँहरूले त्यो पढ्नै नसक्ने गरी अपशब्द युज गरेर कमेन्ट गर्नुहुन्छ भने तपाईँहरूको नैतिकताले त्यो दिन्छ त? आजको शिक्षित युवा जनशक्तिलाई त्यो दिन्छ त? आजको जेन्जी युवाहरूलाई त्यो दिन्छ त नैतिकताले? आदरणीय दाजुभाइ दिदीबहिनीहरू, कदापि पनि दिँदैन। त्यसो भएको हुनाले गर्दा अब शिक्षित हुनुपर्छ। सांसद भवनमा तपाईँहरूले हामीलाई बोलाउनुहोस्, हामी त्यहाँ आएर बहस गरौँला, तर्क गरौँला भन्ने सन्दर्भमा बोलेको हो हर्क साम्पाङज्यूले, कुनै गलत बोलेको होइन। त्यहाँ हर्क साम्पाङज्यू या त हाम्रा माननीयज्यूहरू चाहिँ गएर बहस गर्नुहुन्छ, त्यो लाइभ टेलिकास्ट हुनेछ। त्यहाँ जनताको विषयमा, त्यहाँ देशको समस्याको विषयमा बोल्ने गरिन्छ। त्यो लाइभ टेलिकास्ट भएर जनताको घर घरमा पुग्नेछ त्यो आवाज। त्यसो भएकोले गर्दाखेरि कोठे बैठक हर्क साम्पाङज्यूले अस्वीकार गर्नुभयो। यो लोकतान्त्रिक मूल्य मान्यतामा छैन, यो नीति नियममा पर्दैन कोठे बैठक। आजसम्म तपाईँहरूले सुन्नु भएको छ, बुझ्नु भएको छ होला हर्क साम्पाङज्यूले बोल्नुभएको कुरा। र आजसम्मको सरकार गठन हुँदै गर्दा, सरकार मन्त्रीमण्डल बन्दै गर्दा, सरकारले मन्त्रीहरूलाई नियुक्त गर्दै गर्दाखेरि र गरिसकेपछि कहिले पनि कोठामा सङ्कुचित सोचले भावनाले बोलाएको छैनन् कुनै पनि माननीयज्यूहरूलाई। बहस हुन्छ, सांसद भवनमै हुन्छ, तर्क हुन्छ, सांसद भवनमै हुन्छ, समस्या आउँछ, सांसद भवनमै न्यूनीकरण हुन्छ त्यो समस्याको। त्यसो भएकोले गर्दा हामी तपाईँहरूलाई के भन्छौँ भने तपाईँहरू बोल्दै गर्दाखेरि अलिकति अध्ययन गरेर बोल्नुहोला। अलिकति अध्ययन गरेर बोलेपछि सभ्य र सुसंस्कृत भाषामा तपाईँहरूले कमेन्ट गर्नुहोला। सभ्य शब्दहरू प्रयोग गर्नुहोला। तपाईँहरू अपशब्द युज नगरिकन तपाईँहरूले कमेन्ट गर्नको लागि म आग्रह गर्दछु आजको जेनजी युवा पुस्ताहरूलाई। त्यसो गरे समाजलाई सुसंस्कृतको बाटोमा लैजान सकिन्छ, सुन्दर मार्गदर्शनको बाटोमा हामीले समाजलाई लान सकिन्छ भन्ने सन्दर्भमा मैले तपाईँहरूको माझमा बोलिरहेको छु। पक्कै पनि तपाईँहरूसँग म लामो बहस गर्न चाहन्न, किनभने तपाईँहरूले यो कुरा धेरै बुझिसक्नु भएको छ। पक्कै पनि कति बुझ्नुभयो त्यो तपाईँको क्षमताले भ्याउने कुरा हो। मैले कति बुझाउन सकेँ त्यो मेरो क्षमताले भ्याएसम्म तपाईँहरूलाई बुझाउने कोसिस गरेँ। हस्त, धन्यवाद।